तिम्रो घरको वरिपरि आएर घरि घरि म।
हेलो गाइस, नमस्ते। सेवारो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ भने म आइहाल्नु हो पूजाजी। हो, मलाई खासै सेलिब्रेटीसँग चाहिँ कुरा गर्नु, इन्टरभ्यू लिनु चाहिँ मन पर्दैन, तैपनि आज हाम्रो पूजाजी चाहिँ आइहाल्नु भएछ। आइहाल्नु भएको कारणले गर्दा उहाँलाई म स्वागत गर्न गइरहेको छु। कृपया बसिदिनु होला। तपाईँ सेलिब्रेटी भएर यसरी जो पाए त्यसले अलिकति इन्टरभ्यू दिनु बोलायो भन्दैमा खुर्र कुदेर आउने काम नगर्नुहोस्। अलिक बुझेर जानेर मात्र इन्टरभ्यू दिनुहोस्। कार्यक्रममा स्वागत छ पूजाजीलाई।
हस्, thank you so much.
अहिले वर्तमान स्थितिमा तपाईँको बोयफ्रेन्ड चाहिँ को छ?
यस्तो चेन्ज भइरहेको हुन्छ होइन छिनछिनमा।
अरे वा, कपडा थोडी हो चेन्ज गरिराख्नलाई, बोयफ्रेन्डको पनि टुङ्गो नहुने यस्तो पनि हुन्छ कतै? कतिजना चेन्ज गर्नुभयो त त्यो चाहिँ थाहा छ त?
मलाई यस्तो चिजहरू थाहा छ।
ल, बोयफ्रेन्ड कति थियो त्यो त तपाईँलाई थाहा छैन, ल त्यसलाई छोडिदिनु। तपाईँ जिन्दगीमा कतिजनासँग डेटिङ जानुभएको छ त्यो त थाहा छ होला नि?
उहाँहरूले पनि हामीप्रति माया दर्शाएको भए हाम्रो पनि त्यो हुन्थ्यो होला, किनभने हामी
मायै नदर्शाई चाहिँ कसरी तपाईँले प्रेम गर्नुभयो? डेटिङ चाहिँ कतिजनासँग जानुभयो त? 5जनाको नाम बताउन सक्नुहुन्छ? ल, 5जना धेरै भयो, तपाईँले 3जनाको चाहिँ बताउनै पर्ने हुन्छ।
एउटा वामदेव।
वामदेव गौतमसँग पनि तपाईँ जानुभएको थियो? अच्छा, ठिक छ।
अनि बाबुराम दाइ, बाबुराम भट्टराईहरू चाहिँ के हो?
बाबुराम भट्टराई? बाबुराम भट्टराई त सरिता गिरीको बोयफ्रेन्ड भने त होइन?
मलाई यस्तो चिजहरू थाहा छ।
अनि थाहा छैन भने बिचमा प्याच चाहिँ किन बोल्नु त? ऊ जमानामा भएको भए 12 जना तपाईँको छोराछोरी जन्मिसक्थ्यो, त्यो पनि बाउ बिना। याद गर्नुभएको छ? अब देशको बारेमा केही प्रश्नहरू सोध्न गइरहेको छु। नेपालको राष्ट्रपति को हुनुहुन्छ अहिले तपाईँलाई थाहा छ?
मलाई निकिता पौडेल जस्तो लागेको थियो।
म गाला पड्काइदिनु जस्तो कुरा गर्छ। हावा हावा क्वेसनको एन्सर दिइरहेको छ, एउटा त सही सलामत दिनुहोस्। नेपालको राष्ट्रपति पनि थाहा छैन तपाईँलाई। अब भन्नुहोस्, नेपालमा कतिवटा जिल्ला छ?
जिल्ला त के अरे 14।
त्यो बम्बईको दलाललाई बाहिर निकाल। के को हे नि? उसलाई चाहिँ खुबै थाहा भएको जस्तो। तिम्रो पनि दिमाग थाहा छ क्या सुषमाजी, तपाईँ चुप लागेर बस्नुहोस्।
ए हो र?
हो नि। कहाँ बोल्छ जान्ने भएर जान्नु तान्नु केही छैन। यहाँ पूजासँग कुरा गरिरहेको छु, तपाईँलाई चाहिँ के गर्नु पर्यो? तपाईँको एकजना बोयफ्रेन्ड थियो नि, सुटिङमा सँगै हुनुहुन्थ्यो, सँगै फिल्म पनि खेल्नुभएको थियो।
फोनवाला? ए।
फोन सोन दिएको त थाहा हुँदो रहेछ नि। बोयफ्रेन्ड बनाएपछि त एउटा न एउटा चिज त दिनै पर्ने रहेछ, अनि मात्रै सम्झिँदो रहेछ। अब भने तपाईँलाई म नेपाली चलचित्रको बारेमा केही क्वेसन्स गर्न गइरहेको छु। नेपालको मायानायक को हुन्?
ए, प्रचण्ड।
दीपक राजगिरी होइन र?
नाम चाहिँ थाहा छैन।
थाहा छ त, के को थाहा छ? तपाईँलाई क्वेसन के गर्नुपर्ने, मैले तपाईँलाई जे सोध्यो त्यही थाहा छैन। तपाईँको नाम चाहिँ के हो? तपाईँको नाम चाहिँ के हो त्यो त थाहा छ होला नि?
थाहा छ, तर अहिले ठ्याक्कै दिमागमा आएन। अस्ति भर्खर पनि मलाई क्वेसन सोधेकै यही हो।
ए, यस्तो बाउलीहरूलाई किन चाहिँ इन्टरभ्यू लिनु पर्यो मैले? कुन दशाले यस्तो मान्छेलाई झिकाएको छु?
जरुरत छ।
जरुरत छ, जरुरत छ, जरुरत छ है। तिमीहरू जस्तालाई पनि इन्टरभ्यू लिनु जरुरत छ होइन?
नहाँस्नु, नहाँस्नु।
के हो बुढो, खुबै हाँसिन्छ त। तिम्रो चाहिँ के हो नि पूजा शर्मा, गर्लफ्रेन्डै हो?
गर्लफ्रेन्ड त हुनु, गर्लफ्रेन्डै हुनु। अब आज मेरो भोलि तपाईँको गर्लफ्रेन्ड।
ओ भाइ, मारो मुझे, मारो मारो मुझे, मारो मारो।
हेट छाडा बुढो, जे पाए त्यही चाहिँ नबोल त।